16 अर्बभन्दा बढी रकम दुरुपयोग गरी भागेर इन्डिया हुँदै मलेसिया पुगेका गीतेन्द्र बहादुर जीबी राई रासपा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबैलाई थाहा थियो उनी मलेसियाको कुन ठाउँमा बस्छ भनेर। यदि काङ्ग्रेसले चाहेको भए अघिल्लो सरकारले नै जीबीलाई पक्राउ गरेर नेपाल ल्याउन सक्थ्यो। सबै सूचना छरपष्ट थियो। झापा स्थायी घर भएका हाल मलेसिया स्थित मलायु मूलका महिलासँग विवाह गरेर PR permanent residence लिएर मेन पावर, सेक्युरिटी गार्ड लगायतका कम्पनीहरू सञ्चालन गर्दै आएका सन्तोष कार्कीको सम्पर्कमा छ र राईको भिसा र सेकेन्ड होमको सम्पूर्ण काम कार्कीले नै गरेका हुन्। जीबी राईलाई पक्राउ गर्न योभन्दा अरू के के सूचना चाहिने हो नेपाल सरकारलाई? कुरा यति हो, सन्तोष कार्की केपी ओलीका गृह जिल्लाका हुन् र ओलीका प्रिय पात्र पनि हुन्। हामीले भन्दै आएका छौँ, नेपाल सरकारले चाहेको खण्डमा अभियुक्त जुनसुकै मुलुकमा भागेर बसे पनि पक्राउ गर्न सक्छ, कुनै सुपुर्दगी सन्धिको आवश्यकता पर्दैन। र मलेसियाको हकमा सयौं त्यस्ता घटना छ जुन नेपाल दूतावासको पहलमा पक्राउ गरी नेपाल सरकारलाई बुझाएका छन्। काङ्ग्रेस दूतले नुहाए झैँ गरेर आइतबार संसदमा महामन्त्री विश्वप्रकाश शर्माले चर्को स्वरमा कराउँदै भने, मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर नेपाल ल्याउन सुपुर्दगी सन्धिको आवश्यकता पर्दैन।
मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो।
जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो भन्दै अभिव्यक्ति दिँदै हिँडेका गृहमन्त्री रवि लामिछाने पछिल्लो पटक जीबी राईको मलेसिया स्थित लोकेसन लोकेट भएको बताएका थिए।
त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकाल तपाईँ गृहमन्त्री, भनेपछि कहाँ छन् भन्ने थाहा छ?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट हजुर
कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसनमा।
सोही अभिव्यक्ति पश्चात जीबी राई मलेसियाबाट भागेको आशंका गरिएको छ। जीबी राई मलेसियाबाट पक्राउ पर्ने डरले आफ्नो पासपोर्ट प्रयोग नगरी अवैधानिक तौरबाट अन्यत्र मुलुक भागेको हो। उनले मलेसियाबाट बाहिर निस्किँदा पासपोर्ट प्रयोग नगरेपछि अध्यागमनको डेटाबेसमा डिपार्चरको विवरण रहँदैन र उनी मलेसियामै रहेको पुष्टि हुन्छ। त्यसो गर्नाले उनलाई मलेसियामा खोजिए पनि विवरण मात्र भेटिन्छ तर मान्छे भेटिँदैन। ठगहरू लुक्ने सबैभन्दा सुरक्षित स्थान नै मलेसिया हो भन्दा अन्यथा नहोला। मलेसियामा गोल्डक्वेस्ट, हर्बो, युनिटी र सयौं हुन्डीका ठगहरू अझै पनि लुकेर बसेका छन्। पुनः राई मलेसिया प्रवेश गर्दा सोही तरिका अपनाउँछ र मलेसिया प्रवेश गर्छ। मलेसियाबाट अवैधानिक तौरबाट समुद्रको बाटो हुँदै इन्डोनेसिया, थाइल्यान्ड, कम्बोडिया, सिङ्गापुर लगायतका देशहरूमा सजिलै आवतजावत गर्न सकिन्छ। राईले MM2H Malaysia my second home अन्तर्गत कुआलालम्पुर देसा पाण्डान स्थित अपार्टमेन्ट किने पनि उनी सुरुदेखि नै त्यहाँ बस्दैन थिए। उनी कुआलालम्पुरभन्दा बाहिर बस्दै आएका थिए, जहाँ हर्बो र हुन्डीका ठगहरू बस्दै आएका छन्। उनको कम्पनी नेचर हब्स नामक नेटवर्किङ कम्पनीको मुख्य कार्यालय कुआलालम्पुर स्थित मेनारा ओलम्पियाको 21औं तलामा रहेको छ। मलेसिया स्थित सो कम्पनीको डाइरेक्टर भने हेमराज सापकोटा छन्। उनी हर्बो ठगीका टप 10 अभियुक्त मध्ये एक हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी मलेसियाको प्रवासी नेपाली सम्पर्क विभागको सचिव रहेका छन्। रवि लामिछाने मलेसिया गएको बेला एयरपोर्टमा स्वागत गर्नेदेखि सम्पूर्ण कार्यक्रमको व्यवस्था उनैले गरेका थिए।
नमस्ते फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई। हाम्रो पार्टीको सभापति र पूर्व गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेज्यू मलेसिया आउँदै हुनुहुन्छ।
उहाँ भनेको एउटा सम्पूर्ण नेपालीहरूको एउटा आँखाको केन्द्रबिन्दु हो र उहाँ भनेको सबै नेपालीहरूले रुचाइएको व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा राजनीतिकै मात्र नभएर विगतमा उहाँले गर्नुभएका धेरै समाजसेवाको कारणले गर्दा पनि धेरै स्पेसल्ली विदेशमा रहनुहुने जब जो हामी श्रमिक छौँ, उहाँ हामीहरू लागि चाहिँ उहाँहरू एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ उहाँ। सो उहाँको मलेसिया आगमन चाहिँ 3 तारिक, डिसेम्बर 3 तारिक उहाँ मलेसिया आउँदै हुनुहुन्छ र मलेसियामा हामीले एउटा कार्यक्रम पनि राखेको छौँ र मलेसियामा रहनुभएका श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग एउटा भेटघाट कार्यक्रम छ। सँगसँगै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सँग सम्बन्धित साथीहरू, जस पार्टीमा आस्था राख्ने साथीहरूसँग पनि एउटा भेटघाट, छलफल, अन्तर्क्रिया कार्यक्रम रहेको छ। सो त्यो कार्यक्रम चाहिँ हाम्रो 3 तारिक मलेसियाको कुआलालम्पुरमा रहेको ग्रान्ड कन्टिनेन्टल होटलमा हुन गइरहेको छ। त्यो कार्यक्रममा मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यस पार्टीसँग, स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ जो सम्बन्धित हुनुहुन्छ, यसको आस्था राख्नुहुन्छ, उहाँहरू आफ्नो ठाउँबाट स्वतःस्फूर्त यो सूचनालाई नै आधिकारिक मानेर हजुरहरू उपस्थित हुनुहोला। र यसको लागि चाहिँ हामीले हाम्रो फेसबुकहरूमा र न्युजहरूमा पनि हामीले विभिन्न ठाउँबाट हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ जसले तपाईँहरूलाई यहाँ आउनको लागि चाहिँ एउटा सुझाव, सल्लाह र सहयोग गर्नुहुनेछ। त्यसको लागि सल्लाह सुझाव लिएर हजुरहरूले फोन गरेर आउन सक्नुहुन्छ कार्यक्रममा। र हामीले कार्यक्रम चाहिँ त्यो दिन कार्यक्रम चाहिँ हाम्रो 1 बजीबाट सुरु हुन्छ। र हाम्रो अर्को भनेको चाहिँ 4 तारिकमा चाहिँ मलेसियामा रहनुभएका बुद्धिजीवीहरू, व्यवसायीहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वज्यूहरूलाई पनि हामीले एउटा आमन्त्रण गर्ने गरेका छौँ र उहाँहरूसँग पनि एउटा भेटघाट र छलफल, एउटा परिचयात्मक कार्यक्रम हुनेछ। त्यो हामीले 4 तारिक चाहिँ हामीले आयोजना गरेको छौँ।